तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
45 नम्बर समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। गोरुबथान खण्ड 45 नम्बर समष्टिबाट विभिन्न राजनीतिक दल त्यागेर धेरै कार्यकर्ता तथा समर्थकहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल बनेका छन्। उनीहरू कालेबुङ विधानसभा उम्मेद्वार रुदेन सादा लेप्चाको बाहुलीबाट दलीय झण्डा ग्रहण गर्दै पार्टीमा औपचारिक प्रवेश गरे। उक्त कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 45 नम्बर समष्टि जोन 1 सभापति अनुप गुरुङ, गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई लगायत पार्टीका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा रुदेन सादा लेप्चाले नवप्रवेशी सदस्यहरूलाई स्वागत जनाउँदै पार्टीलाई अझ सशक्त बनाउने विश्वास व्यक्त गरे। सामेल हुनेहरूमा आगामी विधानसभा चुनावमा रुदेन सादा लेप्चाको पक्षबाट सक्रिय रूपमा खटिने प्रतिबद्धता पनि जनाएका छन्। नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्कलन लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि हामी विधायक रुदेन सादा लेप्चाको घरमा छौँ र यहाँ 45 नम्बर समष्टिकाहरू यसरी यहाँ उहाँहरू कुराकानी गरिरहेका छन् र यहाँ 45 नम्बर समष्टिबाट फाल्नुभएका सभापति जोन 1का हामी अनुप गुरुङ, त्यसरी नै यहाँ गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, त्यसरी यहाँ रुदेन सरसँग उहाँहरूको यो कुराकानी भइरहेको छ। तपाईँहरूलाई हामी यो रेकर्डेड प्रसारण गरिरहेको छौँ। उहाँहरू आज हामीले यहाँ सुन्नमा आएको उहाँहरूले अन्य पार्टीहरू आएबाट यसरी यहाँ सामेल हुने कुरो भएको छ र विशेष हामी उहाँहरूलाई हेर्छौँ के कसो कार्यक्रम छ, त्यसपछि तपाईँहरूलाई गर्नेछौँ। र यो र विशेष यहाँ उहाँहरू र विशेष यहाँ 45 नम्बर समष्टि गोरुबथान खण्ड 45 नम्बर समष्टिबाट आज यहाँ आइपुगेका छन् रुदेन सरको निज भवनमा र उहाँहरू विभिन्न पार्टी त्यागेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी यहाँ सामेल भइरहेका छन्। तपाईँहरूलाई हामी यो रेकर्डेड प्रसारण गरिरहेका छौँ। यसरी यो तपाईँहरूलाई यसरी देखाउँदैछौँ। यसमा हामी यो तपाईँहरूलाई यसरी देखाउँदैछौँ। यहाँ गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई हामी यहाँ र यहाँ विविध देखिरहेका छौँ।
नमस्कार।
आज हामी एमएलए सरको घरमा छौँ है। 45 नम्बर समष्टि धेरै आइएको विभिन्न पार्टी त्यागेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। कति घर अनुपजी सामेल भएका छन्?
एक्चुली चाहिँ हामी खास गरी आज चाहिँ के को लागि आएको थियो भन्दाखेरि हुनु त हाम्रो 45 नम्बर समष्टिमा कार्यक्रम जारी नै छ। हिजो पनि धेरै घरले झन्डाहरू समात्यो। बावजुद उहाँहरू हाम्रो यहाँ साथीहरू जो हुनुहुन्छ, यहाँ लेडिसहरू पनि ल्याएर आएको थियौँ है।
हजुर,
उहाँहरूले एउटा 10-12 गाडी एउटा मान्छेको एउटा झुन्ड ल्याएर यहाँ दाजुभाइ आउँछु भन्थ्यो। तर अब त्यति टाढोबाट त्यत्रो मान्छे ल्याएर आउनु अलिकति असुविस्ता पर्छ भनेर मैले खालि 2 गाडी तपाईँहरू निक्लिनुहोस् गएर उहाँहरूको कतिवटा बातहरू थियो। बात भन्दा हुनु त उहाँहरू कुनै पनि पार्टीमा अन्य पार्टीमा बिलोङ गरेर हिँडेको थिएन। पहिला चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा धेरै अगाडिदेखि उहाँहरू काम खटेको थियो, तर काहीँ न काहीँ उहाँहरू ग्याप भएर बसेकोले गर्दा होइन केही न केही उयो नमिल्दाखेरि उहाँहरू चुपचाप थियो। तर आज आएर जुन रुदेन दाजुले जुन एउटा कन्सेप्ट ल्याएर उहाँले हिजोको दिन जुन प्रकारले हाम्रो रुरल एरियामा पञ्चायतहरू फर्काएर ल्याउनु भयो र धेरै कुराहरू डेभलप उहाँले गर्नुभएको छ। अन्य डिस्ट्रिक्ट हेरेर, पाहाडको पनि अन्य डिस्ट्रिक्ट हेरेर भनेपछि कालिम्पोङ डिस्ट्रिक्टलाई धेरै राम्रो बनाउँदैछ। त्यही भिजनले गर्दा हुनु त अब मान्छेले हेर्दाखेरि एउटा युथ केटाहरू आयो गयो आउँछ जान्छ भन्छ, तर धेरै हुन्छ अहिले सिनियर सिटिजनले भन्दा पनि अहिले देखिरहनु भएको छ नेपालमा पनि युथले चलाएर गयो हो। र अब यङ केटाहरू देखेर भन्छ नि आ केटाहरू आउँछ इलेक्सन आयो गयो, उहाँहरू त्यस्तो खालको होइन है। अहिले धेरै पढालेखा युथहरू छ र एउटा देशलाई चलाउने भइसकेको छ भनेपछि अवश्य नै भाइहरूले पनि हाम्रो रङ्गु भेगमा गएर उहाँहरूको टिमलाई अझै समेटेर योपालि इलेक्सनमा
मोटामोटी कति घर जस्तो समर्थन जनाउँछन्?
मोटामोटी यहाँ अहिले चाहिँ रिसेन्टली चाहिँ उहाँहरू 10 घर आउनु भएको थियो हो।
तर धेरै हुन्छन्।
तर उहाँहरूसँग धेरै छ, धेरै आउँछु भन्दै थियो, तर अब त्यही हो तपाईँलाई थाहै छ यति टाढो ल्याएर आउनु धेरै समस्याहरू पर्छ है। त्यो समस्याले गर्दाखेरि हामीले कम ल्याएर आएको थियौँ, कम्ती आए तापनि बलियो आएको छ भनेर हामीलाई यो अनुभव चाहिँ छ।
अनुपजी सभापति जोन 1मा भएपछि पार्टीमा भनौँ न डेभलप हुँदैछ, उन्नति हुन्छ, कस्तो महसुस गर्नुहुन्छ?
अनि डेभलप होइन यो हुनु त अब हामी त एउटा जस्ट एउटा कार्यकर्ता मात्रै हो, पार्टीको एउटा कार्यकर्ता।
पार्टीकै अब
तर जसको भिजन जो रुदेन दाजु जुन हिसाबले काम गरे, हाम्रो अध्यक्ष अनित दाजुले जुन हिसाबले काम गर्दैछ, अवश्य नै मान्छे एट्र्याक्सन हुनुपर्ने उहाँले काम गरिरहेको छ। अब यत्रो गर्दा गर्दा पनि हामी युथ, हामी पाहाडको मान्छे चाहिँ उहाँहरूपट्टि एट्र्याक्सन भएन भने चाहिँ अब बीजेपीले जति नै ढाँट्दा पनि उहाँलाई भोट दिन्छ भने चाहिँ हामीलाई त्यो भन्नु केही छैन। अन्धा भक्त धेरै हुन्छ है। हामी पनि अब भारतीय गोर्खा प्रजातान्त्रिकमा चाहिँ अन्धै भक्त, तर हामीलाई अन्धा हुँदा हुँदा पनि हामीलाई सुन्नु र सुँघ्नु चाहिँ हामी सक्छौँ। र त्यसको हिसाबमा चाहिँ हामी आज अनित दाजु र रुदेन दाजुको साथ छोड्दैनौँ र भविष्यमा गएर यी भाइहरूले पनि उहाँहरूको बुथ जिताउनु लागि उहाँहरू एग्रेसिभ अगाडि बढ्छ र अगाडि आउँछ भन्ने हामीलाई थाहा छ।
Thank you so much Anupji.
यो पालि भोट कसलाई? यो पालिको भोट कसलाई?